भइदिनु हुन अनुरोध गर्न चाहन्छु र आम हामी कति सम्भव हुन्छ हामी त्यहाँ जान्छौँ र पत्रकार सम्मेलन मार्फत भोलिका आन्दोलन।
आदरणीय दर्शकबिन नमस्कार, स्वागत छ हाम्रो यस खोज मिडिया नेपालको युट्युब च्यानलमा। दर्शकबिन सदा जस्तै आज पनि तपाईहरुमाझ फेरि अर्को नयाँ फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौँ। सीता भण्डारीको मृत्यु भएको हप्तौं दिन बित्दा पनि माइती पक्षले उठाएनन् लास। आज पनि तपाईहरुमाझ हामी सीता भण्डारीको विषयमा नयाँ फलोअप रिपोर्ट प्रस्तुत गर्दैछौँ। सीता भण्डारीले आफ्नै घरमा कोठाभित्र मृत अवस्थामा फेला परेकी थिइन्। सीता भण्डारी आफ्नै घरमा मृत अवस्था फेला परेपछि पोस्टमार्टम गर्न ल्याउँदाखेरि सीतालाई आत्महत्या गरेको पोस्टमार्टम रिपोर्ट आएको थियो भने माइती पक्षले भने आत्महत्या नभएर हत्या गरिएको भन्दै प्रहरी सामु बहस चलाइरहेको र न्यायको लागि लडिरहेको अवस्था छ। अहिले पनि सीता भण्डारीको न्यायको लागि माइती पक्षहरू लडिरहेका छन्। आज पनि तपाईहरुमाझ सीता भण्डारीको फेरि नयाँ फलोअप रिपोर्ट प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिम समय र साथ दिनुहोला। साथै 24 घण्टा नयाँ र ताजा खबरका लागि हाम्रो यस खोज मिडिया नेपालको युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। सुरु गरौँ भिडियो। रूपन्देहीको तिलोत्तमा नगरपालिका मणिग्रामकी सीता भण्डारी पौडेलको भदौ 20 गते आफ्नै घरको कोठामा शव फेला परेको थियो। शवको पोस्टमार्टम रिपोर्टमा सीताको झुन्डिएर मृत्यु भएको उल्लेख गरिएको छ, तर मृतकको माइती पक्ष भने आत्महत्या भएको मान्न तयार छैनन्। माइती पक्षले सीताको हत्या भएको भन्दै छानबिन गरी कारवाही गर्न दबाब दिँदै आएको छ। उनीहरूले तिलोत्तमाका सडक र प्रहरी कार्यालयमा निरन्तर जसो धरना दिँदै आएका छन्। घटना भएको एक हप्ताभन्दा बढी भइसक्दा पनि शव उठेको छैन। सुरुमा माइती पक्षले किटानी जाहेरी दिँदा प्रहरीले लिन मानेको थिएन। निरन्तर दबावपछि मृतक सीता भण्डारीका बुबा हरिप्रसाद भण्डारीले आत्महत्या दुरुत्साहनको जाहेरी दिएपछि भने प्रहरीले दुईजनालाई नियन्त्रणमा लिएको छ। मृतकका श्रीमान टीका पौडेल र अमाजु विष्णु पौडेललाई नियन्त्रणमा लिएर अनुसन्धान थालिएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रवक्ता डीएसपी सत्यनारायण थापाले जानकारी दिनुभएको छ। मृतकका परिवारका अन्य सदस्यलाई पनि इलाका प्रहरी कार्यालय बुटोलमा बोलाएर बुझ्ने कार्य भइरहेको तथा मृतक सीता र उनको श्रीमानको मोबाइलको टेक्निकल एनालाइसिसको लागि डिजिटल फोरेन्सिकको ल्याबमा पठाइएको डीएसपी थापाले जानकारी दिएका छन्। 27 वर्षीय सीताको 2 वर्ष अघि तिलोत्तमा मणिग्राम 4 नम्बरका टीका पौडेलसँग मावि विवाह भएको थियो। 43 वर्षीय टीका र सीताले पाल्पामा होटेल सञ्चालन गरिरहेका थिए। तीजको बेलामा उनीहरू दुवैजना तिलोत्तमा आएका थिए। भदौ 7 गते उनी तीज मान्न माइत गएकी थिइन्। सीतालाई श्रीमान टीकाले बोलाएकोमा सोही दिन दिउँसो घर गएको माइती पक्षले बताएका छन्। 20 गते बिहान 5 बजे ज्वाइँ टीकाले जरुरी काम छ भनेर तुरुन्त आउन भनेका थिए। आफू घरमा पुग्दा टीका घर नभएको र केही समयपछि मदिरा सेवन गरेर आएको पिता हरिप्रसाद भण्डारीले बताउनु भएको छ। ज्वाइँ आएर तपाईहरूको छोरीलाई मार्नमा प्रमुख हात यसैको छ भनी आफ्नी दिदी विष्णु पौडेलतर्फ औला ठडाउँदै कराउन थालेपछि मृतकका बुबा आमा बेहोस भई ढलेको आफन्तले बताएका छन्। सीताको मुखबाट रगत बगेको, गालामा चुन्नी कसिएको र भुइँमा लडेको अवस्थामा शव देखिएको थियो। शरीरमा निलडामहरू पनि रहेकोले आत्महत्या नभई कुटपिटबाट नै हत्या भएको सीताको माइती पक्षको दाबी रहेको छ। दर्शकबिन, आखिर के हो त? के साँच्चीकै सीतालाई आफ्नै पतिले मारेका हुन् त? अझै पनि कुनै तथ्य सत्य समाचार आउन सकेको छैन। आशा छ छिटै नै सीतालाई न्याय मिल्नेछ। फेरि पनि तपाईहरुमाझ यसै विषयमा नयाँ फलोअप रिपोर्ट प्रस्तुत गर्ने नै छौँ। अहिलेका लागि भने हामी यस खोज मिडिया नेपालको युट्युब च्यानलबाट बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद।
वर्षौँ भइसक्यो, यस्तै भएर यो पनि
हामी तिनजनाले एउटा लेखेर तिनजनाले हामी किन आएको?
त्यो त मुचुल्कामा उठाउनु पर्ने कि यिनीहरूले किन उठाएन त अनि?
हामी बाहिर बस्छौँ, हरि पौडेललाई यहाँ छोप।
हत्या गर्ने हत्यारालाई मारिन्न तबसम्म यो हत्या हिंसा अन्त्य हुँदैन। यो हुन्न, ग्यारेन्टीका साथ हुन्न। फेरि बिचमा गएर
हाम्रो काम छैन क्या, दिनदिन आउँदै त्यहाँ एउटा कुरा सुन्दै हिँड्दै गर्नलाई।
आज 6-7 दिन हामीलाई जवाब चाहियो। हामी तपाईँहरूसँग झगडा गर्न आएको होइन, हामी हाम्रो न्याय माग्न आएको।
एउटा डोका स्याउ बेचेको आमाले लिएर डोको लिएर यहाँ राख्छन्।